Good morning everyone. र आज नि भाडा चाहिँ पिकअप थियो उताबाट सिलगढी बागडोग्राबाट है, तर 11 बजीको, बिहान 11 बजीको पिकअप थियो। र हिजो यताउता खोजेको भाडा पाएन आजको। र त्यसले गर्दा ग्रुपतिर पनि हालेको, ग्रुपतिर पनि पाएन। र बिहान चाहिँ 5 बजी उठाइ भयो है। अन्त 5 बजी उठेर टोइलेट सोइलेट गरेर फेरि सुताइ भयो, उठ्नु मन लागेन। र फेरि 5:30 उठेर रेडी भएर 6 बजी घरबाट निस्क्यो। 6 बजी निस्केर हिँडेको मान्छे एउटा पाएन। र हस्पिटल डाँडा ओह्रालो झर्दै गर्दाखेरि चाहिँ दुईजना भाइ र बहिनी आयो, देउराली भन्ने होइन। अन्त देउराली भनेर हालेँ मैले, यसो बोनी भए पनि गरिराख्नु पऱ्यो नि, मान्छे पाउँछ कि पाउँदैन भन्ने हो। अन्त हालेर गएको देउराली, त्यहाँदेखि सिलगढी सोध्दै जाँदै थिएँ। अन्त तपाईँ सिलगढी जानुभएको भने दुईजनाले, त्यो भाइ र बहिनीले गाडीमा बस्ने देउराली झर्नेले। अन्त हो त सिलगढी गएको भनेको। त्यसरी हामी पनि सिलगढी गएको कि, तर सिन्ताममा चाहिँ आधी घन्टा जस्तो लाग्छ होला, ए सिन्ताममा एकछिन उयो निस्किनु पर्ने छ अरे, कति टाइम लाग्छ भनेको आधी घन्टा अरे। ल नि त ठिकै छ, अब आधी घन्टा पर्खेर अब एकछिन रोक्दिनँ, खाजा खानु चाहिँ रोक्दिनँ, ठिकै छ 11 बजी पुग्छ भन्ने भयो। अन्त 11 बजी अब रिपोर्टिङ टाइम हो, तर फ्लाइट झर्दा ओर्दा 11:30 हुन्छ, ठिकै टाइममा पुग्छ होला भनेर सम्झेँ नि। अन्त हुन्छ भने मैले। त्यहाँदेखि ओह्रालो जाँदै गर्दा एउटा मान्छे भेटाएन है। अन्त त्यहाँदेखि रानीपुल पुग्नु पुग्नु आँट्यो। त्यहाँदेखि मैले चाहिँ भने बहिनीहरू आधी घन्टादेखि बेसी लाग्दैन नि होइन भनेको। अन्त आधी होइन 40 मिनट पनि लाग्नु सक्छ भन्नु थाल्यो। अन्त 40 मिनट हो भने चाहिँ म जान्दिनँ नि कि, हुन्छ हामी आधी घन्टामा आउनु ट्राई गर्छ भने नि होइन। मैले पनि ठिकै छ भनेर लिएर गएँ पेट्रोल पम्पमा गाडी हालेर, लु भाडा चाहिँ यहीँ दिइराख्नु ल 1000 रुपियाँ भनेको। अन्त किन अगाडि चाहिँ 500 रुपियाँ गोटा भनेको थिएँ नि त मैले। अब हामी सानो गाडी लिएर जान्छ 500 रुपियाँ गोटा लिएर जान्छ है। अब कतिले चाहिँ अब त्यो भाडा त्यो सानो गाडीको यस्तो केही फिक्स छैन, तर हामीले उताबाट सिलगढीबाट आउँदाखेरि नै सेरिङमा हाल्यो भने चाहिँ उताबाट जङ्सनमा कोही बेला भाडा नपाएर हाल्यो भने चाहिँ सेरिङमा 500 रुपियाँ गोटा हाल्छ, नभए प्रायः प्रायः रिजर्भै हिँड्छ है। र त्यसले गर्दा 500 रुपियाँ गोटा भनेको थिएँ र 1000 रुपियाँमा डन भएको थिएँ। अन्त तल पैसा त छैन भने अहिले। अन्त पैसा छैन भन्दाखेरि त मैले भने अब बहिनी त्यस्तो त हुँदैन, किनभने म त तेल हाल्नै पऱ्यो, यहाँ तेल हाल्ने पैसा छैन र तेल नहाल्ने त म त जान्दिनँ, त्यसमा तपाईँहरू यहीँ झर्नु ल, म फर्किन्छु यहाँबाट भने। हुन्छ भने है। अन्त ती झऱ्यो बहिनीहरू। अन्त अलिकति डाउट चाहिँ थियो पैसा दिन्छ दिँदैन भरे। अन्त कति भयो भाडा भने है। अन्त भाइलाई मैले 80 80 160 भने, अनि टक्रकै 170 दिएको थिएँ। त्यहाँदेखि यति होइन भने कि होइन 10 रुपियाँ फर्किन्छ भनेर चाहिँ 10 रुपियाँ फर्काइदिएँ मैले। अनि 10 रुपियाँ फर्काइदिएँ। अनि त्यहाँबाट उकालो हिँडेको टापटिप टापटिप पार्दै उकालो आएँ है। अन्त छैन आज नानीहरू स्कुल पुऱ्याउँछु, त्यहाँदेखि घरमै रेस्ट गर्छु आज गाडी थन्काएर। अब छैन भाडा के गर्नु।